त्यो भने त तपाईँको धेरै ठुलो वर्ड हो क्या त्यो।
बाँकी छ अलिकति। एउटा चेयर ल्याउनु न, एउटा चेयर कता छ?
अरू कोही
एउटा चेयर निकाल्नु। हो, त्यो निकाल्नु।
कहाँ राख्नु गुरु?
यहाँ राख्नु, यहाँ म बस्नु ल। यता आयो हुन्छ, यता आयो, यता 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 बस्दा हुन्छ, हेर्ने भएर। रिग्रेसन भइरहेछ, रिग्रेस फास्टमा छ नि त। के भइरहेको छ? को हुनुहुन्छ त्यहाँ? मम्मीसँग तपाईँ मात्रै हो? को को छ?
स्वामी जी भेज दे जो लोग जाना चाहते हैं।
भेज दीजिए।
जाइए जो लोग जाना।
को हुनुहुन्छ त्यहाँ?
जो जो जान चाहनुहुन्छ जानुभयो हुन्छ।
अरू को को छन् बताउनुहोस् त, अरू को को हुनुहुन्छ? को को हुनुहुन्छ?
बाँकी छ भन्नुभएको छ कार्यक्रम अझै।
एकछिन एकछिन एकछिन।
एकछिन कसले लिएर तपाईँहरूलाई?
को को हुनुहुन्छ त्यहाँ? मेरो आवाज, मेरो बोली, मेरो शब्दलाई महसुस गर्नुहोस्।
लै लै हिँडिरहेको।
आमालाई के भएको छ? आमालाई के भएको छ?
जानु भनिसकेको छ नि।
पास्टमा रिग्रेस भइरहेको छ नि, अहिले यार पानी खुवाएर चिनी खुवाएर हुन्छ।
त्यही त छ भनेको मान्दै मान्दैन।
म उहाँ हेरिरहेको चलाइरहनु भएको छ। त्यो सुगर डाउन त्यसै कहाँ हुन्छ? डायबिटिक पेसेन्ट हो भने अलग कुरा हो, होइन? होइन भने जनरली हुँदैन नि।
सुगर लो हुँदा त पसिना काट्छ र अनि चिसो सँगसँगै काम्छ पनि।
हो, चिसो महसुस हुन्छ,
काम्छ ढल्किन्छ।
थरथराहट हुन्छ।
गुरुदेव, गुरुदेव, त्यो मेरो होटलबाट
हजुर हजुर, हुन्छ, जानुभयो हुन्छ। को को हुनुहुन्छ त्यहाँ? भाइ, आमालाई के भएछ त? एक्ज्याक्टली आमालाई के भएको छ त्यो क्षणमा जानुहोस्। मेरो शब्दलाई महसुस गर्नु। 3 2 1। के भयो मम्मीलाई? के भएको छ मम्मीलाई?
मेनिन्जाइटिस।
मेनिन्जाइटिस, राइट, मेनिन्जाइटिस भयो। कोमामा हुनुहुन्छ? हो, कोमामा हुनुहुन्छ? बोल्न सक्नुहुन्छ मम्मी?
अलिअलि।
अलिअलि मात्रै। कति वर्षको हुनुहुन्छ मम्मी? हस्पिटलमा हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ? महसुस गर्नुहोस् त। कति वर्षको हुनुहुन्छ मम्मी?
50।
50, right right. कुन हस्पिटलमा हुनुहुन्छ तपाईँहरू अहिले? कुन हस्पिटलमा हुनुहुन्छ?
थाहा भएन।
तपाईँ हुनुहुन्छ त्यहाँ हस्पिटलमा जानुभएको छ? हुनुहुन्छ? Right right. कति वर्षको हुनुहुन्छ तपाईँ?
28।
28, राइट। 28 वर्षको हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। महसुस गर्नुहोस्, कम्प्लिटली फिल। अगाडि बढ्नुहोस्। अब मम्मीलाई के हुन्छ, कुनै घटना घट्छ कि केही हुन्छ कि, त्यो क्षणमा जानुहोस् तपाईँ है। मेरो आज्ञा सँगसँगै मेरो शब्दलाई महसुस गर्दै जानुहोस्। 3 देखि 1मा। 3 2 1। कहाँ हुनुहुन्छ अहिले तपाईँ? कुन ठाउँमा हुनुहुन्छ अहिले? महसुस गर्नुहोस्, कुन ठाउँमा हुनुहुन्छ तपाईँ? बताउनुहोस् त मेरो शब्दलाई सुन्दै मेरो प्रश्नको उत्तर दिनुहोस्। के भइरहेको छ अहिले?
बेडमा। बेडमा।
बेडमा हुनुहुन्छ, राइट। तपाईँलाई कस्तो लागिरहेछ? दुःख लागिरहेछ?
रुन मन लागिरहेछ? तपाईँ एकदमै धेरै रोएको त्यो मोमेन्टमा जानुहोस्, त्यो क्षणमा जानुहोस्, त्यो समयमा जानुहोस् जति बेला अत्यन्तै रुनुभएको छ। महसुस गर्नुहोस्। 3 देखि 1 को समय दिनेछु तपाईँलाई। 3, 2, 1। के सम्झेर रुनुभएको छ? के सम्झेर रुनु भएको छ? के हुँदैछ?
डेलिभरी।
डेथ भयो?
डेलिभरी।
तपाईँ डेलिभरी समयमा हुनुहुन्छ तपाईँ? हो? कसको डेलिभरी? कसको डेलिभरी?
मेरो।
मेरो बच्चा जन्माउँदै हुनुहुन्छ, त्यो क्षणमा जानुहोस्। राइट। त्यो प्रसव पीडालाई अनुभव गर्नुहोस्। Feel the pain when you are giving a birth for baby, right? म 3 to 1 count गर्नेछु। 3 देखि 1 मा तपाईँले आफूलाई डेलिभरी गरिरहेको त्यो सबैभन्दा मोस्ट पेनफुल क्षणमा पाउनुहुन्छ तपाईँ। 3, 2, 1। कस्तो भइरहेको छ? कस्तो अनुभव भइरहेछ? पीडा भइरहेको छ? त्यो पीडालाई पुनः एकचोटि महसुस गर्नुहोस्, पुनः अनुभव गर्नुहोस् तपाईँ। पूर्ण रूपमा अनुभव गर्नुहोस्। अब तपाईँ बच्चालाई जन्म दिइसकेको क्षणमा जानुहोस् तपाईँ, जति बेला तपाईँले बच्चालाई जन्म दिइसक्नु भएको छ। 3, 2, 1। शान्त महसुस भएको छ तपाईँलाई। त्यो सम्पूर्ण पीडाहरूबाट मुक्त हुँदै त्यो आनन्दमय अवस्थामा प्रवेश गर्नुभएको छ तपाईँ। बच्चा कहाँ छ? तपाईँको छेउमै छ। महसुस गर्नुहोस्। बच्चा के हो? बेबी बोय और बेबी गर्ल? कुन बच्चा जन्मेको छ? खुसी लागिरहेछ? राइट। फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। त्यो बच्चाको अनुहारलाई हेर्दा महसुस गर्नुहोस्। Feel it. 3, 2, 1। पूर्ण रूपमा तपाईँ त्यो प्रसव पीडाबाट अब मुक्त हुनुभएको छ। त माया, प्रेम, करुणा, एउटा माता आमाको जुन माया ममता बच्चाप्रतिको त्यो प्रेमलाई अनुभव गर्नुहोस्। Feel that love, compassion. महसुस गर्नुहोस् त्यो प्रेम र करुणालाई अनुभव गर्नुहोस्। गुड। अब तपाईँ शान्तिको अनुभव गर्दै हुनुहुन्छ। गुड। यो शान्ति सधैँ बरकरार रहनेछ तपाईँको जीवनमा। आनन्द, उत्साह, उमङ्ग सदैव रहनेछ। राइट? आनन्द अनुभव गरिरहनु भएको छ। गुड। यही प्रकारको शान्ति, यही प्रकारको आनन्द तपाईँले हमेसा यो जीवनमा प्राप्त गर्नुहुन्छ। कति बजी धेरै ढिला भइसक्यो, निकाल्नु। पूर्ण रूपमा पीडालाई अनुभव गर्दै तपाईँ जुन आउनुभएको छ, हमेसाको लागि तपाईँको मन, दिमाग र शरीरबाट त्यो दर्द, त्यो पीडा, टेन्सन, तनाव, खिचाव, बेचैन सफरिङ्स, ईर्ष्या, कुण्ठा यो मन, दिमाग र शरीरबाट सदैव हमेसाको लागि बाहिर गइसकेको छ र त्यहीँ छोडिसक्नु भएको छ। छोडिदिनुहोस् त्यहीँनिर र आफूलाई एउटा सुन्दर गार्डनमा भएको अनुभव गर्नु, जहाँ सुन्दर गार्डनमा हरिया घाँसहरू छन्, चराचुरुङ्गीहरू चिरबिर चिरबिर आवाजमा कराइरहेका छन्, हावा बहिरहेको छ, हल्का हल्का सूर्यका किरणहरू आफ्नो छालामा प्रवेश गरिरहेका छन्। त्यो आनन्दमय गार्डनमा भएको महसुस गर्नुहोस्।
मलाई त भयङ्कर यति मनमा गऱ्यो नि त्यो कुरो उहाँले भनेको मूर्तिको विरोधमा। म राखेकै छुइनँ मैले, एउटा शिवलिङ्ग छ अनि गुरुदेवको।
त्यो आनन्दित अवस्थामा सूर्यका किरणहरू छालाबाट प्रवेश गरेर भित्र हड्डीसम्म प्रवेश गरिरहेको छ, बोन म्यारोसम्म प्रवेश गरिरहेको छ र शरीरका प्रत्येक रोम प्रतिरोम कायाकल्पित भइरहेका छन्, रिजेनरेट भइरहेका छन् र शरीरका सम्पूर्ण टेन्सन, तनाव, खिचाव, बेचैनी, नेगेटिभिटिज धुवाँ जस्तै गरी उडिरहेको छ। महसुस गरिरहनु भएको छ? गुड, एकदम राम्रो।
अपने घर के भीतर सब कुछ होता है।
अब पूर्ण रूपमा तपाईँ त्यहाँबाट ट्रान्सफर्म हुँदै, नेगेटिभिटिजलाई रिलिज गर्दै, शरीरबाट फ्याँक्दै तपाईँ फर्किरहनु भएको छ। म 1 देखि 5 सम्मको गणना गर्नेछु। यो गन्तीको समयमा तपाईँ अहिलेको समयमा फर्किनुहोस्, आनन्दित हुँदै, कायाकल्पित हुँदै, नयाँ जीवन प्राप्त गर्दै फर्किनुहोस्। Feeling wonderful, refreshed, recharged, rejuvenated, energized and better than ever before. जीवनमा कहिले अनुभव नगरेको त्यो आनन्द, फुर्ती, उत्साह, उमङ्गलाई लिँदै पुनः तपाईँ अहिलेको समयमा यो प्रेजेन्ट बडीमा, यो प्रेजेन्ट मोमेन्टमा, यो वातावरणमा, यही रुममा, यही कोठामा जहाँ प्रोग्राम भइरहेको छ, ट्रेनिङ तालिम भइरहेको छ, यही क्षणमा तपाईँ फिर्ता आइरहनु भएको छ। तपाईँको चेतना पूर्ण रूपमा यही अवस्थामा फर्किरहेको छ। 1, त्यो गार्डनबाट तपाईँको सूक्ष्म शरीर बिस्तारै उड्दै शरीरमा प्रवेश गरिरहेको छ। Your subtle body is coming back to the present body. 2, शरीरबाट सम्पूर्ण रोम प्रतिरोमबाट सम्पूर्ण टेन्सन, तनाव, खिचावलाई तपाईँले रिलिज गरिसक्नु भएको छ, बाहिर ब्रह्माण्डमा फ्याँकिसक्नु भएको छ।
इनर्जी
3, हरेक पटक जब कुनै पनि बेला जब मैले स्पर्श गर्नेछु, यसरी मात्र मेरो स्पर्श गर्नेछु, तुरुन्तै अहिलेभन्दा हजारौँ लाखौँ गुणा गहिराइमा प्रवेश गर्नुहुन्छ।
आफ्नो घर त्यस्तै
4,
के दुःख।
यो शरीरको अनुभव गर्नुहोस्, हातका औँलाहरू चलाउनुहोस्। गुड, वन्डरफुल। खुट्टाका औँलाहरू चलाउनुहोस्, दाहिने हातका औँलाहरू चलाउनुहोस्, दाहिने हातका औँलाहरूलाई बिस्तारै एक्टिभेट गर्नुहोस्, रिएक्टिभेट गर्नुहोस्। गुड। शरीरको अनुभव गर्नुहोस्, तालुदेखि खुट्टाको बुढी औँलाको टुप्पासम्मका। हातलाई उठाउनुहोस् slowly, raise your hands. Good, wonderful. शरीरको अनुभूति भइसकेको छ, तपाईँ पूर्ण रूपमा शरीरमा ब्याक आइसक्नु भएको छ। अब 5को गन्तीमा तपाईँको चेतना पनि पूर्ण रूपेण यही शरीरमा वापस आउनेछ र आफूलाई आनन्दित महसुस गर्दै अहिले देखेका दृश्यहरू, पुगेका ठाउँहरूलाई एकदम अद्भुत अलौकिक अनुभव गर्दै तपाईँ अहिलेको समयमा फर्किनुहोस्। Feeling wonderful, refreshed, recharged, rejuvenated, energized and better than ever before.
ज्योतिमय हुँदै, कायाकल्पित हुँदै, तेजोमय हुँदै फर्किनुहोस्।
आफैमा दुईवटा गाछ
5। गुड। बिस्तारै आँखा खोल्नुहोस्। फिलिङ वन्डरफुल, रिफ्रेस, रिचार्ज।
मनमा चाहिँ मन्दिर गए पत्थर पड़ा था, मंदिर गए पत्थर पड़ा था, मस्जिद गए खड़ा सोना हुआ
पहिलेभन्दा अझै खुसी, अझै तागतिलो हुँदै, शक्तिवान हुँदै फर्किसक्नु भएको छ। पावरफुल हुँदै, एनर्जाइज्ड भएर फर्किनु भएको छ।
एउटा मन्दिरमा गएँ, अपने भीतर गए, रोम रोम में खड़ा था, एकदम मजाले भन्नु लाग्यो।
गुड, वन्डरफुल। ल फर्किनुहोस् राउतजी।
Welcome back.
हजुर,
Welcome back.
Welcome back to the present moment.
उता फर्किसक्यो भने मान्छे
कस्तो लाग्यो त ल? तपाईँलाई चिनी पानी खुवाउँदै थिएँ यहाँ हाम्रो यहाँ भोलन्टियर साथीहरूले।
चक्लेट झन्डै अड्किने है रहेछ।
चक्लेट झन् चक्लेट पनि खुवाएको छ, त्यो चुक्दिनुहोस् त।
मेरा हरि
ट्रान्समा हुँदैन नि, फोक्सो लङ्सतिर जान्छ, फोक्सोतिर जान्छ, समस्या हुन्छ।
धन्न ननिल्नु भएर रहेछ त।
त्यो मुखमा अड्किन्छ कि।
नर्मल भयो अब?
म यहाँ बस्दा समेत म सबै देखिरहेको छु, तर मैले केही फिलै गरेको थिएन।
देखेर के गर्नु, बडी चलेन भने यहाँ फरक आपत परिहाल्छ होइन?
त्यहाँ पनि सबै चिज थाहा छ फेरि।
त्यही त, बडी तपाईँको बडी फिल हुन थाल्नु भने फेरि के होला, पुलिस आउला फेरि यहाँ, त्यो समस्या।
के हो के हो।